चढेदेखि बाहिर हेरेको हेरेकै छ। हुने मिल्ने भए झ्यालबाट टाउको निकाल्छु भन्ने उसको।
हेर्दै नहेरिदिनु होला यसको युट्युब च्यानलमा गएर सब पहिला सब्सक्राइब भने सबै डिलिट हान्नु।
बा दाङ।
घर कहाँनिर हो हेर्नु। टिका सानोको घर पत्ता लगाउनु त खै।
टिका सानो घर दाङ आएर। टिका सानो घर।
देखियो ऊ भन्छन् बाले बाख्रो ऊ बाँधेको हेर भन्छन्। बिरालो हिँडेको देखियो ऊ दाइ भाइ तल दौडिरह्यो, साइकल चढेर हिँड्दैछन् सानी आमा।
यो चाहिँ नेपालको एकदम गर्मी हुने ठाउँ होइन दिपक सर?
एकदम नेपालको टप गर्मी हुने ठाउँ नेपालगञ्ज, जहाँ चाहिँ अन्डा 12 बजे वैशाख जेठमा रोगो बिचार राखेपछि अन्डा पाक्छ।
ओ my.
यस्तो फेरि गइहाल्छ,
नमस्कार दर्शकवृन्द, म पावल राई। तपाईहरू हेर्दै हुनुहुन्छ पावल राई फ्लुटिस्ट युट्युब च्यानल।
लडाइँ चलिहाल्छ है।
होइन, दिपक कता गयो?
दिपक उ त्यहाँ।
ए बाबु, यहाँ सोध्नु भएको छ।
आज चाहिँ काठमाडौँदेखि नेपालगञ्जसम्मको प्लेन भित्रको विभिन्न दृश्य, रमाइला कुराकानीहरू तपाईलाई देखाउँदै जानेछु।
दिपक सर कहाँ जानुभयो क्या? ए ऊ आउनुभयो। ए लक्ष्मी दाई आउनुभयो। हामी एउटैमा हो दिदी।
संयोग भन्नुपर्ला, चर्चित गायिका आदरणीय दिदी टिका पुन पनि हामीसँगै एउटै प्लेनबाट नेपालगञ्ज जाँदै हुनुहुँदो रहेछ। भेट भयो, एकदमै खुसी लाग्यो। दिदीसँग हामी गफिँदै प्लेनमा जाने।
अब हामी चाहिँ नेपालगञ्ज जान लागेको होइन दाइ?
हो,
मलाई लास्टै डर लाग्छ, के गर्ने होला क्या दाइ?
डर लाग्छ, एक आँखा चिम्लिने। लास्टै लास्टै डर लाग्यो भने आँखा चिम्म गरिरहने।
होइन, हिजो एकजनाले होइन के भनेको थियो भने अब एकदम डर लाग्छ भने चाहिँ स्ट्याटसमा दारू खानुपर्छ भन्यो क्या। डर लाग्दैन हो।
त्यो पनि हो।
अब हामी चाहिँ ठ्याक्क अब लागेको
दिपक सर खै त,
दिपक र युवराज सर कहाँ जानु?
नेपालगञ्जतिर जानु लागेको हामी चाहिँ।
फोन गरौँ न दिपकलाई।
लक्ष्मी दाई हुनुहुन्छ, यता पूर्ण दाई हुनुहुन्छ। ठ्याक्कै एयरपोर्टमा हाम्रो टिका दिदी, चर्चित गायिका टिका दिदी हो। यता मनमाया दिदी हुनुहुन्छ।
किन?
छत्र सर खोइ दिदी डर लागेछ?
मलाई त नागरिकता नभए पनि दिदीले टिकट भन्नु।
के डर लाग्यो?
मलाई लास्टै डर लाउँछ नि त।
बाबु
हिजो फेरि व्यस्त थिएँ बाबा। हलुवाई जस्तो मुटु नभए मान्छे हो।
कहाँ गयो?
हामी बसमा चढेर प्लेनतर्फ जाँदैछौँ। अहिले
ल जङ्गलतिर
यो लास्ट हो नि त, एयरपोर्टको छेउ हो यो। हो, यहाँ तल दौडिएको।
दाइ त इमर्जेन्सी एक्जिटको ठ्याक्कै सिधा बस्नुभएको छ।
प्लेन चढ्दा सधैँ डराउने मान्छे म। आज मौसम पनि सफा छ अनि बुद्ध एयरको प्लेन पनि ठुलो भएकोले मनमा त्यति धेरै डर चाहिँ लागेको छैन।
पागल यहाँ आइज न, त्यो अहिले गर्ला, यहाँ आइज न।
यहाँ किन आउने? त्यो लक्ष्मी दाई, लक्ष्मी दाई ऊ।
ए छिटो गर, दिदीहरू गइहाल्छन् के यार, यो अहिले यो हुँदैन के।
मेरो प्रिय साथी छत्र साई टिकटकमा एकदमै क्रेजी, उसलाई टिकटक बनाइराख्नुपर्छ, त्यही भएर मलाई टिकटक बनाइदिन रिक्वेस्ट गर्दैछ। हामी यतिखेर चाहिँ बुद्ध एयरको प्लेनबाट हामी नेपाल जानको लागि प्लेन चढ्दैछौँ।
ल
नमस्ते।
कति नम्बर सिट हो मेरो?
हजुरको 5 नम्बर। नमस्ते।
त्यो लाउरे
खोइ कहाँ हो त 5 फेरि?
गेट नम्बर ऊ 5C फेरि यहीसँगै किन बसेको परेको त नि मेरो।
मसँग किन बस्नु मान्दैनस् र?
तँसँग बस्नुभन्दा नबस्ने त
त प्लेन चढ्ने बेला न्यु नखोज है भन्दै।
लडाइँ चल्छ फेरि यार, प्लेनमा झगडा पार्न मिल्दैन भन्छन् न।
हेर्नुहोस्, म पावल राई, यो छत्र साई new खोजिरहेछ।
सिस्टर यो 5C भन्ने कता हो?
यो छत्रले प्लेनभित्र पनि न्यु खोज्छ।
अगाडि जानुपर्छ। तेरो के हो
मेरो खोइ के हो त यो? कहाँनिर हो त खोइ?
यो 5B number हेर्न आउनु हेर्नु न, सिट हेर्नु न यार, कस्तो र
सिट न यता हेरिरहेको छ, नम्बर पो थाहा हुनु पर्यो त।
सिट नम्बर देख्न पर्यो नि। हो 6B हो।
म कहाँ हो?
हजुर 5B यतापट्टि।
यता आइज, यता आइज। होइन उहाँहरू ठिक छ।
अहिले चाहिँ हामी नेपालगञ्ज जाने प्लेनमा छौँ। यो छत्र साई चाहिँ उसको टिकटक राम्रो खिच्दिएन भनेर मसँग न्यु खोजिरहेछ। मलाई एकदम कराउने, यसले कराउने नै मलाई मात्र हो, न्यु खोज्ने नै मसँग हो। पऱ्यो भने मलाई गोद्नसँग पछाडि पर्दैन।
अहिले पेलेन के झगडा गर्ने भनेर हो।
हेर्नुहोस् होइन, जहिले नि फेरि सिट एउटै पर्छ योसँग। यता टिका पनि दिदीलाई पनि आज भेट। हामी चाहिँ अब नेपालगञ्ज है रुकुमसम्म जाऊँ। दिदी ल मास्क खोलिदिनु पऱ्यो एकपल्ट।
दिपक सर आउँदै गर्नुहुन्छ नेपालगञ्ज ढोकाउनु लागि जा। ठिक छ, हेर्दै नहेरिदिनु होला। यसको युट्युब च्यानलमा गएर सब पहिला सब्सक्राइब भने सबै डिलिट हान्नु। केही टेन्सन।
यता फेरि मनु दिदी हुनुहुन्छ।
नमस्ते।
मनु दिदी सँगै बसेर आज नेपालगञ्ज जानु पर्यो।
सँगै बसौँ कि म एक्लै भएँ।
ए उहाँ दिनुपर्छ।
छत्रलाई एक्लै राख।
समुद्र हेर्दैछन् बुढाले, समुद्र हो।
उडेको 5 मिनट भयो होइन, चक्लेट नि बाँडेको थिएन कि। अब बुढा कहिले गएन भन्ने लागेको छ नि त। यी हेर समुद्र आयो भने होइन, कहाँ अहिले बुढा समुद्र आउँछ भनेको त अहिले कहाँ 5 मिनटमा काठमाडौँबाट उडेको 5 मिनटमा समुद्र आउँछ भनेको त दिल्ली जाँदा त्यही नै समुद्र कहाँ लाग्छ र बुढा भनेको। ए होइन रहेछ, निलो आकाश रहेछ।
हार्दिक स्वागत गर्दछौँ। हाम्रो नेपालगञ्जसम्मको उडानको अवधि 55 मिनट।
उल्टी हुन्छ। फोटो खिच्ने एउटा हाल्न पर्दैन।
पछाडि
ए खिच्दा हुन्छ क्या।
तँलाई तँ एउटा मुला तँ मात्रै होस्, तँभन्दा करोडौँका ज्यान भएको टिका सिंह जे चर्चित मान्छे त्यहाँ छन् यार। तँ एउटा जाबो मान्छे, यो सबै जाने हो, तँ मात्रै हो एक्लै।
मलाई प्लेनमा एकदम डर लाग्ने भएको कारणले गर्दा छत्र साईले मलाई सम्झाउँदैछ।
यसले 50देखि 55 हान्छ कि त्यो बिचमा अब 51मा पनि उतार्न पावललाई त 50मा उतार, यसलाई नुवाकोट उतारिदिनुहोस् है सर।
लगभग 50-55 मिनट अब नेपालगञ्ज यात्रा।
यात्रा छ यहाँ। पावल राईको यो सातो गएको छ अरे प्लेन, पहिलोचोटि चढ्नु भएको।
प्लेन पहिलोचोटि होइन के, म धेरैचोटि चढेँ तर डर लाउँछ क्या।
धेरैचोटि चढ्दा पनि उहाँको मुटु एकदम कमजोर छ। उहाँको मुटुको भल्भहरू दुई तिनवटा
धारा तोरीको तेल खानुपर्छ।
बाबु कृष्ण तल हिँड्दैछ त बाटो। बाबु कृष्ण हिँड्दैछ क्या तल। हो यो खाल कहीँ देखिन्न त यो। अलि ब्राइटनेस बढा न, बढा न। लाउरेतिर यत्र ठुला छाती भएको हुन्छ भन्छ, त्यही भएर नि यसलाई यो ने छोड्यो होला नि कि नेपालमा।
डर लागेन है कृष्ण?
किन यस्तो हो र दाइ?
डर लाग्दैन?
यात्रा गर्दैछ
अचम्म लाग्यो यार मलाई यार, यति अग्ला नि हुँदो रहेछ।
अब चाहिँ लाग्ला जस्तो भयो।
मिठाई सिठाई केही दिन्न नै रिसाइछन् क्या
अहिले कोभिडमा
हो र?
आस मानेको थियो बाबु, मिठाई दिएन
मिठाई किन दिएन रे?
मिठाई सिठाई दिएन।
के रिसाइछन् क्या?
यहाँ छत्र साईले मिठाई दिएन भनेर कम्प्लेन गर्दैछ यहाँ प्लेनमा।
अहिले मिठाई दिनु भएन यहाँ दिदीले, रिसाउनु भयो रहेछ।
अहिले म किनिदिउँला नि त नेपालगञ्ज पुगेपछि।
यहाँको छुट्टै हुन्छ नि त बाबु।
डर लागेन भन्छ अरे।
साला युद्धमा हिँडेको छोरो यस्तो डराउने तपाईँ।
हामी कहाँ आइपुग्यो हौ?
अब
अब रुकुम
चढेदेखि बाहिर हेरेको हेरेकै छ, हुने मिल्ने भए झ्यालबाट टाउको निकाल्छु भन्ने उसको।
अवकलन गर्दैछु मैले। अब यस्ता छिट्टै देशमा समृद्धि आउनेवाला छ मेरै पालामा।
तल मान्छे हिँडेको पनि देखिन्, तल मान्छे हिँडेको देख्दैछु भन्ने चाहिँ यदि मनमा दिदी तल हिँडेको भए मैले चिन्थेँ भन्दै हुनुहुन्छ।
छिट्टै अब यो अवलोकनमा छौँ अहिले पावन राई र म देश बनाउने अभियानमा छौँ हामी।
देश तैँले के देश बनाऊ त्यसो भए।
ए तँलाई चाहिँ प्रधानमन्त्री बनायो तेरो काम रहेछ मुटु यस्तो।
दाङ आयो भन्दैछ। खै टिका सानोको घर कहाँनिर देख्छ?
टिका सानो घर खै ऊ त्यहाँनिर होला। यहाँ दाङ आयो हेर्नु त। टिका सानोको घर कहाँनिर हो हेर्नु।
बा दाङ,
टिका सानोको घर पत्ता लगाउनु त खै।
टिका सानो घर दाङ आएर।
मैले देखिसकेँ। टिका सानोको घर त्यही हो, ऊ भन्छन् बाले बाख्रो ऊ बाँधेको हेर भन्छन्।
अब हामी नेपालगञ्ज ल्यान्ड हुन लागेका छौँ।
ऊ मेन रोड देखियो मलाई ऊ हेर्छ।
यही हाइवे देखियो हेर्नु।
सोलुखुम्बु लुक्ला गए जति धेरै चाहिँ हल्लाउँदैन रहेछ यता नेपालगञ्ज आउँदा।
होइन भाइ पानी आउँछ हाइवे।
अस्ति हामी लुक्ला जाँदा चाहिँ एकदमै हल्लाएर डर लाग्यो, यता चाहिँ ठिक ठिकै त्यति धेरै हल्लाउँदैन रहेछ।
नहर हो त बाबा, नहर हो नि
रोड हो अरे।
ओइ
भाइ बाबा उठाएर नहर
बाङ्रा झरे,
घटाघोटो गर्छ त यार।
बाङ्रा झरे हो कि?
भाङ्रा झारे हो कि बिरालो हिँडेको देखियो। दाइ भाइ तल दौडिरह साइकल चढेर हिँड्दैछन् सानी आमा।
अब हामी नेपालगञ्ज एयरपोर्टको नजिक नजिक आइपुगेका रहेछौँ।
क्या राम्रो ल्यान्डिङ मेरो घाटमा होला नै।
हामी नेपालगञ्ज विमानस्थलमा अवतरण गरेका छौँ।
हजुर
सिटको पेटी बाँध्ने
प्लेन त उही पर जाने उही लिएर आउने भएको के त्यो पुरै भित्र ऊ पनि यसो गर्छ। राम्रो रहेछ।
चिया खानले अस्ति थाहा भयो नि होइन?
अहिले चक्लेट नदिने कारण ऊ भएर है दिदी कोरोनाले गर्दा।
एयरपोर्टमा कफी खान भनेको त अमेरिकन कफी भन्यो होइन।
अनि हजुरको घर कता? काठमाडौँ। ए काठमाडौँ हो।
ल अब हाम्रो पालो ल।
हामी जाऊँ,
हस् हस्, thank you है सिस्टर। फेरि आउँ ल अर्कोचोटि आउँदाखेरि।
मेरो दोहोरी हेर्नु होला भन् मरा, मेरो दोहोरी पनि हेर्नु होला भन् के।
होइन उहाँले घरमा आमाहरूले हेर्नुहुन्छ होला।
तर होइन सोलु जाने जति हल्लाउँदैन रहेछ क्या यता चाहिँ। ल हामी नेपालगञ्ज एयरपोर्टमा आइपुगेका छौँ।
अब फोटो खिच्नु पऱ्यो नि त यार कम्तीमा यार।
यो प्लेनमा आएको भनेर फोटो त खिच्नु पर्यो।
नेपालगञ्ज एयरपोर्ट मैले काठमाडौँ हुँदै सुन्ने गर्थेँ, नेपालगञ्ज चाहिँ नेपालको सबैभन्दा गर्मी हुने ठाउँ। तर मलाई अहिले नै यस्तो महसुस चाहिँ भएको छैन, किनकि प्लेनभित्र एसीबाट निस्केर होला अहिले एकदम सामान्य नै महसुस भइरहेको छ। रमाइलो लाग्यो मलाई नेपालगञ्जको एयरपोर्ट।
नमस्कार, हामी चाहिँ अहिले नेपालगञ्ज एयरपोर्टमा आइपुगेका छौँ। अनि अब चाहिँ हामी रुकुमतिर जान लागेको। सोलुखुम्बु जाँदा जति धेरै त हल्लाउँदैन रहेछ प्लेनमा, आरामदायी नै आइपुग्यौँ। लगभग 1 घन्टा 55-45 मिनटमा आइपुग्यौँ। अब चाहिँ हामी प्लेनबाट बाहिर जाँदैछौँ। नेपालगञ्ज प्लेनमा चाहिँ मेरो पहिलो यात्रा हो। यहाँसम्म प्लेनमा आउँदाखेरि मलाई प्लेनमा चढ्न एकदम डर लाग्छ। अब हामी रुकुमतिर जाँदैछौँ। बाको झोला भेटाइन क्या हो? ट्याग खोइ, बाले ट्याग खोज्दै हुनुहुन्छ दिदी, झोला हराइछ बाको। उता बा ठिक दिदी, तपाईँ केमा जानुहुन्छ त? ए कतिमा पुग्नुहुन्छ, कहिले फर्कनुहुन्छ फेरि?
टिकापुन दिदी र हामी यहीँ छुट्ने भयौँ। दिदी सुर्खेततिर जाँदै हुनुहुन्छ, हामी रुकुमतिर लाग्ने भएका छौँ।
अब लाँदा सबै झोला लाँदा हुन्छ?
नेपालगञ्जको एयरपोर्टमा ओर्लेर हामीले आफ्नो झोलाहरू चेक गर्दैछौँ।
दाइ त्यो मेरो ट्याग छ त्यो 32 नम्बर। फेरि को हो उहाँ? झोला बोक्नु हो त?
पैसावाला।
केही भन्दैन त यार। आहा, नेपालगञ्ज एयरपोर्ट मेरो चाहिँ पहिलो हो, राम्रो रहेछ हौ। मनोदी पहिला नि आउनुभयो तपाईँ यहाँ?
म प्लेनमा चाहिँ आएको थिइनँ, गाडीमा चाहिँ आएको थिएँ। नेपालगञ्ज बसेको रातभरि गर्मी भएर पोलेर है, त्यो बिचको फ्ल्याटमा दिनु न सिट, के अरे हामीलाई रुम भनेको पानी परेर भिजेपछि बल्ल निधाएको, एकदम गर्मी लागेर एकदम आत्तिन्छु यो ठाउँमा।
यो चाहिँ नेपालको एकदम गर्मी हुने ठाउँ होइन दिपक सर?
एकदम नेपालको टप गर्मी हुने ठाउँ नेपालगञ्ज, जहाँ चाहिँ अन्डा 12 बजे वैशाख जेठमा रोडको विचार राखेपछि अन्डा पाक्छ।
ओ my
भन्नाले हाफ बोइल जस्तो हुन्छ।
Half boil. हामी चाहिँ नेपालगञ्ज आइपुगेको छौँ दर्शकहरू। यो चाहिँ नेपालको एकदमै गर्मी हुने ठाउँ। हामी एयरपोर्टबाट बाहिर जाँदैछौँ। उहाँ दाजुले हाम्रो भारी काम पनि बोक्दै हुनुहुन्छ त हौ। खान्छ। अब हामी चाहिँ टिका दिदीसँग छुट्ने बेला भएको छ। दिदी खुसी लाग्यो यात्रामा?
प्लेनमा सँगै आइयो।
प्लेनमा सँगै। बाई बाई दिदी, फेरि भेटौँला है काठमाडौँ।
स्कर्पियोको कुरो थियो, उल्टी हुन्छ हाम्रो साथीहरूलाई, अनि यो
कतिजना अट्छ यसमा?
कार्यक्रम छ त्यही ठाउँको मान्छे म।
ए कुन ठाउँमा? आज कति बजी पुगिन्छ त? आज कति बजी पुगिन्छ?
पुग्ने त हामीहरू 8-9 बजे, 8 बजीतिर पुगेर।
ए
बेलुका अलिक टाइम ढिलो भयो क्या आज, तर सकभर।
हाम्रो केही सामान र केही मान्छेहरू अर्को प्लेनमा आउने भएकोले हामी केही बेर नेपालगञ्जको एयरपोर्टमै यताउता रुमालिएर बसिरह्यौँ।
हाम्रो काले उता मन्दिर छ, यता सबै गाउँका बिग्रेका हरामी केटाहरू यहीँ छन्, जम्मा हुने ठाउँ यही हो।
हाम्रो देशमा अन्य क्षेत्रभन्दा यो एयरपोर्ट क्षेत्र चाहिँ जता भए पनि अलिकति राम्रो अनि व्यवस्थित नै देखेँ मैले। हामी बिहान 7 बजे काठमाडौँबाट हिँडेको, अहिले 9:10 लगभग बजिसकेको थियो। त्यही भएर हामीलाई भोक लाग्यो। हामी बाहिर गएर कतै खाजा खाने निर्णय गऱ्यौँ अनि यसो बजारतिर लङ्गालिन थाल्यौँ। नेपालगञ्जमा रहेको एउटा मिठाई पसलमा पसेर हामीले केही खाजाहरू खाने अनि चियाहरू खाने अनि हाम्रो गन्तव्य स्थान रुकुमतिर प्रस्थान गर्ने हामीले सोच बनायौँ।
मलाई त्यो ऊ चाहिँ मलाई तरकारी मात्र दिनु न। यो चाहिँ नहाल्नु,